पहिलेको सखी पहिलेको जेरी राम्रै काम रोज्यौ भविष्य हेरी स्याउली बजारको प्रभुजीको
म त स्याउली बजारको सरर रेलैमा भजन गाउँ बेलैमा। बोलो साम्ब सदा शिव शङ्कर भोलेनाथको, श्री स्वस्थानी माताको, माता पार्वतीको, सम्पूर्ण कुलदेवताहरूको।
हे माता तिम्रै नाममा ताली बजे ठाउँ ठाउँमा,
हो त नि माता तिम्रै नाममा ताली बजे ठाउँ ठाउँमा, ए माता तिम्रै नाममा ताली बजे ठाउँ ठाउँमा।
माताको धन्य जन्मदाताको ए
दर्शन पाइयो माताको धन्य जन्मदाताको, ए दर्शन पाइयो माताको धन्य जन्मदाताको। श्री स्वस्थानी माता कीर्तन गर्छौँ अब त, श्री स्वस्थानी माता कीर्तन गाउँछौँ अब त।
यति बेला बबिता बानिया जेरियाना योगमाया सखीको कथा सुन्नका लागि नेपाल रोदीघरका कलाकारको जम्बो टोलीको आगमन भएको छ। कलाकारहरूलाई खादा माला सहित यति बेला स्वागत सम्मान गरिँदैछ। पञ्चे बाजा बजाएर उहाँहरूको स्वागत गरिरहेको दृश्यमा तपाईहरूलाई देखाइरहेको छु। दोहोरी गायिका अस्मिता डल्लाकोटी, बालकुमार श्रेष्ठ, रवि कार्की, रेणुका भट्टराई, प्रदीप तिवारी, प्रभु विष्णु शर्मा लगायतका कलाकारहरूको आगमन भएको छ। आज कार्यक्रमको अन्तिम दिन हो, तसर्थ धेरै श्रद्धालु भक्तजनहरूको भिडभाड छ। यी नेपालका कलाकारहरूको आगमनसँगै उहाँहरूले भजन कीर्तन गाएर सबै भक्तजनहरूलाई नचाउनु भएको छ। निकै रमाइलो भएको छ।
जे होस् अन्तिम दिनमा भए नि आउन पाइयो, एकदम खुसी लाग्यो, मनमा शान्ति मिल्यो यहाँ आइसकेपछि। त्यही हो।
अब तपाईँलाई नि कता कता कथा वाचिका बनाउ जस्तो चाहिँ लागेला होइन, ठ्याक्कै योगमाया सखी जेरी कथा वाचन गरिरहेको देख्दा?
त्यो मेरो कल्पना बाहिरको कुरो हो, अहिले त्यसलाई त्यतातिर नजाऊँ।
उहाँ दोहोरी वाचिकै ठिक छ।
होइन, दोहोरी वाचिकै ठिक छ होइन?
दिदीको आज अन्तिम दिन, प्रवचन सुन्न नपाए पनि भेट्न पाइयो, एकदम रमाइलो भयो।
दिदीको अन्तिम दिन होइन, दिदीको कथा वाचनको अन्तिम दिन।
आज यता कथा वाचनको अन्तिम दिन।
ओके,
कथा वाचनको अन्तिम दिन।
जेरीजीकोमा आउनुको कारण भनेको एउटा कलाकार पनि धर्मकर्ममा लागेर यतिको यो स्थानसम्म पुग्न सक्छ र सकिन्छ भन्ने एउटा उदाहरण पनि हो। र सङ्घर्षकालमा धेरै दुःख गरेको हामी विगत 10-12 वर्ष अगाडिदेखि सँगै दोहोरी साँझका स्टेजदेखि आज यो महायज्ञको स्टेजसम्म जेरीलाई देख्दाखेरि खुसी लागेर जेरीकै सम्मानको लागि र उहाँको अझै मनोबल उच्च होस्, उहाँका कार्ययोजनाहरू सफल होस् भन्दै।
त्यतिखेरको माइली बुढीको रोलमा हुनुहुन्थ्यो होला होइन हाम्रो जेरीजी।
हो, माइली हो,
त्यतिखेर चाहिँ मैले एउटा घुम्ती घुम्ती रोडमा उहाँसँग पनि हाम्रो माया दिदी सँगै जेरीजी अनि पछिल्लो समयमा अरू हाम्रो सुस्मिता लगायतका धेरै थप्दै थप्दै गएको छु, कहिलेसम्म कतिसम्म पुग्छ।
श्रीमती चेन्ज भए छ।
एक दाँत निक्ले कुनारा कब्जरा मेरो लागि यही बुढी अप्सरा घुम्ती घुम्ती रोड।
योगमाया सखीजीको यो श्रीमद् भागवतको वाचनको आज अन्तिम दिनमा पनि आएर यो टिमसँगै यो रमाइलो गर्न पाइयो, अत्यन्तै खुसी छौँ।
भगवानका साथी धूप दीप आरती, भगवानका साथी धूप दीप आरती। योगमाया सखी मनमा पिर छ कि, योगमाया सखी मनमा पिर छ कि, गाईका बाट बाँचेका भकी स्याउली बजारको प्रभु ज्यूकाको म त स्याउली बजारको सरर रेलैमा भजन गाउँ बेलैमा।
हरे बोलो श्री मुक्तिनाथ धामको। हे हरि, त्यसै गरी भगवान भन्नुहुन्छ मुक्तिनाथ धाममा गएर दर्शन गर्यो भने, दिव्य भूमिको पूजा आराधना गर्यो भने मनोआकांक्षा पुरा हुन्छ। त्यसैले त श्री मुक्तिनाथ काली गङ्गा कागवेनी, ए श्री मुक्तिनाथ काली गङ्गा कागवेनी, ए श्री मुक्तिनाथ काली गङ्गा।
पर्यौ हामी शरण हुन्छ पाप हरण, पर्यौ हामी शरण
हुन्छ पाप हरण।
बबिता बानिया जेरी अर्थात् योगमाया सखीको यो महायज्ञमा थियौँ रानीवनमा, र रानीवनको यो महायज्ञमा स्याउली बजार टिम हामीले सँगै देख्न पाएका छौँ। अस्मिता डल्लाकोटी, रवि कार्की, बालकुमार श्रेष्ठ लगायत सम्पूर्ण जो जति हुनुहुन्छ कलाकार सम्पूर्ण टिमलाई स्वागत छ।
धन्यवाद।
जय स्याउली बजार।
ओके, अब यतैबाट सुरु गरौँ अस्मिता डल्लाकोटीबाट होइन।
जय श्री स्याउली बजार।
हिजो मात्रै स्याउली बजार आएको, आज अस्ति मात्रै होइन, अब अस्ति स्याउली बजार आएको, आज बबिता बानिया जेरीलाई भेटेर मजाले त्यहाँ भजन पनि गाउनुभयो। सुरुवात त्यहाँबाटै गरौँ, कस्तो भयो आजको यो भजन कार्यक्रमहरू महायज्ञमा कस्तो रह्यो?
सर्वप्रथम धन्यवाद कमल दाई लगायत सम्पूर्णलाई एकमुष्ट धन्यवाद। नाम लिन अलि धेरै हुनुहुन्छ। आजको दिन विशेष रह्यो। अब हुन त 8-9 आज अन्तिम दिन रहेछ, तैपनि हाम्रो प्लान चाहिँ 4-5 दिन अगाडिदेखि भइरहेको थियो। विशेष गरी रेणुका भट्टराई अनि हाम्रो नेपाल रोधी टिम जाने भन्ने सल्लाह भइरहेको थियो। जे होस् अन्तिम दिनमा भयो भने आउन पाइयो, एकदम खुसी लाग्यो, मनमा शान्ति मिल्यो यहाँ आइसकेपछि। त्यति हो,
अब तपाईँलाई नि कता कता कथा वाचिका बनाउ जस्तो चाहिँ लाग्यो लागेन, ठ्याक्कै योगमाया सखी जेरी कथा वाचन गरिरहेको देख्दा
त्यो मेरो कल्पना बाहिरको कुरो हो, अहिले त्यसलाई त्यतातिर नजाऊँ।
उहाँ दोहोरी बाचिकै ठिक छ।
होइन? वाचिका ठिक छ होइन। पछिल्लो समय भजनतिर तपाईँ पनि देखिरहेको हुन्छ, योभन्दा अगाडि कोटिहोम, त्यसपछि फेरि तपाईँहरू देवघाट पुग्नुभयो महामहोत्सव होइन। यो देख्दै अस्मिता पनि यसो कथा वाचिकातिर जान्ला कि भनिरहेछन् धेरैले।
अनि त्यो धार्मिक स्थलतिर त प्रायः गइरहन्छु, कतै देख्नुहुन्छ कतै देख्नुहुन्न, त्यो हाम्रो के भन्ने कामै हो, हिँड्ने यताउता।
ओके, अब रेणुकालाई पनि सोधौँ, जस्तो भर्खरै स्याउली बजार आएको छ, स्याउली बजार आएकै यो मौकामा तपाईँहरू यसरी नेपाल टिम सिङ्गो यहाँ आउनु भएको छ, समग्रमा कस्तो रह्यो जेरीसँगको भेट?
दाइलाई विशेष धन्यवाद, लगायत सम्पूर्णलाई नमस्ते। स्याउली बजार आएर हामी यहाँ आएको भन्दा पनि हाम्रो प्लान थियो, हामी स्याउली बजार नआउँदै पनि हामी यस्तो धार्मिक कार्यक्रमहरूमा हिँडिराखेको हुन्छौँ हाम्रो टिम। तर हाम्रो अहिले भर्खरै स्याउली बजार गीत पनि आएको छ, दर्शक श्रोताको माया पाइराखेका छौँ, अझै धेरै मायाको हामीले आशा गरेका छौँ। र आज हामी सँगै नेपाल रोधीघर टिम नै छौँ, कोही कतै छुटफुट भए पनि तर प्राय ठाउँमा जुट्ने टिम चाहिँ हामी आज यतै छौँ। जो स्याउली बजार गीतको यसो चर्चा पनि गरौँ न त भेटेर भन्ने पनि भयो, त्यो भएर दर्शकहरूले एकदमै धेरै माया गरिदिनु भएको छ हाम्रो नेपालको सबै कामहरूलाई र स्याउली बजारलाई पनि माया गर्नुभएको छ। माया बढ्दो क्रममा छ, अझै धेरै माया गरिदिनु होला। र यता आउँदा पनि एकदमै आनन्द भयो, दिदीको आज अन्तिम दिन प्रवचन सुन्न नपाए पनि भेट्न पाइयो, एकदम रमाइलो भयो।
ओके, अब यो दिदीको अन्तिम दिन होइन, दिदीको कथा वाचनको अन्तिम दिन।
आज यता कथा वाचनको अन्तिम दिन,
यो श्रीमद् भागवतको चाहिँ अन्तिम दिन।
ओके
कथा वाचनको अन्तिम दिन।
ओके, अब यता यी नेपाल रोधी घरका सञ्चालक, त्यसै गरी स्याउली बजार गीतका शब्द सर्जक, हाम्रा प्रिय गायक पनि हुनुहुन्छ बालकुमार श्रेष्ठ, समग्रमा आज यो टिम लिडिङ गरेर आउनुभएको छ, कस्तो रह्यो? अब योगमाया सखी भनेर पहिलोपटक हामीले जेरीलाई देख्न पायौँ, कस्तो रह्यो?
क्या सबै
सर्वप्रथम सम्पूर्ण नमस्कार, धन्यवाद छ। हाम्रो नेपाल हृदय घर जहिले पनि संस्कृतिको पक्षमा, लोकको पक्षमा हुन्छ रहन्छ र हामी धर्म कर्म, गीत सङ्गीत, हाम्रो समाज सबैलाई एकसाथ एकीकृत गर्दै अगाडि बढ्ने हाम्रो नारा नै हो। त्यो अनुसार हामी कोटीहोम पनि गयौँ, देवघाटको महामहोत्सव पनि गयौँ र यो श्रीमद् भागवत हाम्रो जेरीजीकोमा आउनुको कारण भनेको एउटा कलाकार पनि धर्मकर्ममा लागेर यतिको यो स्थानसम्म पुग्न सक्छ र सकिन्छ भन्ने एउटा उदाहरण पनि हो। र सङ्घर्षकालमा धेरै दुःख गरेको हामी विगत 10-12 वर्ष अगाडिदेखि सँगै दोहोरी साँझका स्टेजदेखि आज यो महायज्ञको स्टेजसम्म जेरीलाई देख्दाखेरि खुसी लाग्यो र जेरीकै सम्मानको लागि र उहाँको अझै मनोबल उच्च होस्, उहाँका कार्ययोजनाहरू सफल होस् भन्दै र एउटै गोलीले डबल शिकार मरोस् भनेर भर्खरै हाम्रो स्याउली बजारमा आएको अवस्थामा यो गीतको पनि प्रचार प्रसार गर्नुपर्छ, प्रमोसन गर्नुपर्छ भनेर लगभग 80% स्याउली बजारसँग सम्बन्धित टिम हामी यहाँ छौँ। सुमन परियार, माया गुरुङ, श्याम राणा, खेमपुन राजन सर, सीता श्रेष्ठ बाहेक
सीता दिदी आफ्नै मान्छेलाई
सबै छौँ।
लगभग हामी सबै छौँ।
बिर्सिनुहुन्छ।
ओके, अब नाम चाहिँ जड्या गायक, तर कहिल्यै के अरे जाँड नखाने भनेर होइन, हाम्रो योगमाया सखी जेरीले नि भन्नुभएको थियो, रविजी खानुहुन्छ, तर मैले देखेँ त्यो अलिअलि खुकुरी रम खाएको होइन, त्यो सत्य हो, चिया हो कि जस्तो पनि लाग्यो मलाई।
उहाँले खानुहुन्छ स्याउली बजारमा पनि खुकुरी रम खानुभएको छ। उहाँले सत्य हो कि होइन उहाँले भन्नुहुन्छ।
के हो रविजी, त्यो के हो खास? अब सबैबाट बबिताजीको त कुरा जोडिहालेँ, अब तपाईँको त्यो के हो त्यहाँ खास खाएको देखिया छ खुकुरी रम?
त्यो देखावटी हो, कोही पनि भरमाउनु पर्दैन होला।
निल्नु भएको छ त?
त्यो चाहिँ रिलको हो, रियलको होइन।
त्यो उहाँले रिलको भने पनि त्यो मैले खासमा रियलै हालेको थिएँ होइन, मैले
सर्वप्रथम एकदमै त्यो
ए हो,
खानुभएकै हो।
चाहिँ बनाउनु भएको दिनुभएको चाहिँ हाम्रो डिरेक्टर साहबले हो।
हजुर। त्यो दिन लागेको लागेन तपाईँलाई?
सर्वप्रथम तपाईँलाई सबैलाई पहिला धन्यवाद दिन चाहिँ दिनुहोस्,
ए
त्यो कुरामा नजाऊँ।
ए अँ, कुरा मोड्नलाई।
सर्वप्रथम तपाईँहरू सबैलाई धन्यवाद। हाम्रो यो नेपाल रोदीघरको टिम आज यो विशेष ठाउँमा आएका छौँ। यहाँ आउँदै गर्दाखेरि एकदमै पहिलाको सम्झेँ मैले, घुम्ती घुम्ती रोडमा मैले सायद अहिले अन्त क्यारेक्टरमा चाहिँ बुढीहरू थपिँदै हुनुहुन्छ, त्यतिखेरको माइली बुढीको रोलमा हुनुहुन्थ्यो होला होइन हाम्रो जेरीजी।
हो, माइली हो।
त्यतिखेर चाहिँ मैले एउटा घुम्ती घुम्ती रोडमा उहाँसँग पनि हाम्रो माया दिदी सँगै जेरीजी अनि पछिल्लो समयमा अरू हाम्रो सुस्मिता लगायतका धेरै थप्दै थप्दै गएको छु, कहिलेसम्म कतिसम्म पुग्छ।
श्रीमती चेन्ज भए छ, त्यो माइली श्रीमती जेरी हुनुहुन्थ्यो।
एकदम एकदम क्यारेक्टरमा जेरीसँग हुँदै गर्दाखेरि घुम्ती घुम्ती रोडमा गाउँदै गर्दाखेरिको सम्झेँ मैले। अहिले चाहिँ योगमाया सखी हुनुभएको छ, एकदम खुसी लाग्यो। उहाँको हातबाट चाहिँ टिका ग्रहण गर्न पाइयो होइन, खाता ग्रहण गरियो। त्यतिखेर टक्कै याद आयो मलाई, दाँत निक्ले कुनारा कब्जरा मेरो लागि यही बुढी अप्सरा घुम्ती घुम्ती रोड। यस्तो रोलमा चाहिँ हामीले गीत गाएर एकदमै रमाइलो भएको थियो। आज चाहिँ एकदम, आज चाहिँ किनकि त्यो अवस्थाले पनि दिएन, म पनि सुध्रिएको छु नि त अहिले त।
आज त्यहाँ गएर गाउनु भएन पवित्र त? ए हो,
अस्ति देवघाटमा गएदेखि चाहिँ हाम्रो अस्मिताले
जडियाको क्यारेक्टर भन्दा पनि जाँड खानु हुँदैन भन्ने ठाउँमा छौँ हामी।
सङ्ग बिनाको सङ्गत हो हाम्रो अस्मिताले गर्दा।
तर स्टार्ट त तपाईँले जसले जेसुकै भने पनि यो जँड्याको स्टार्ट चाहिँ तपाईँले स्टार्ट भनौँ न, यो मन्दिर तीर्थस्थलबाटै सुरु गर्नुभएको थियो, पञ्चकोटबाट होइन?
हजुर एकदम पञ्चकोटबाट नै हो, पञ्चकोटबाट हाम्रो अस्मितालाई हेरेर त्यहाँबाट सुरुवात भएको।
मलाई हेरेर अरे ल।
एकदमै
लास्टको बुढी पनि उहाँ अस्मितै हो,
हो
हो, एकदम एकदम सुरुवातमा चाहिँ सुरुवातकै टुक्का थियो।
स्याउली बजारको।
दोहोरी गाउनुबाट सिकेँ आशिष दिन्छु तथास्तु बालिकेबाट सुरुवात भएको।
हो,
अनि फेरि त्यहाँ भन्न त जाँडको क्यारेक्टर जस्तो छ, तर पनि त्यतिखेर मैले त्यतिखेरको शब्दमा पनि भनेको थिएँ मैले, तिमीले कता बटार्यौ कुरो जाँड्दैन खाछु भाङ धतुरो, मन्दिरमा त भाङ धतुरो खाने पनि मिल्छ नि त, चलिहाल्छ, त्यसैले पनि लट्ठ हुन्छ भन्ने हिसाबले चाहिँ गएको थियौँ।
चलिहाल्छ,
त्यसलाई अन्यथा लिनु भएन, दर्शकहरूले माया गरिदिनु भयो, धन्यवाद। र अहिले पनि यो स्याउली बजारमा पनि हामी दुई भाइकै रोलमा केही चाहिँ त्यहाँ पनि हाम्रो रेलै सलल घुम्ती घुम्ती रोडमा जस्तै त्यो क्यारेक्टरलाई हामीले छोडिरहेको छैन। हाम्रो डिरेक्टर साहब, हाम्रो सञ्चालकज्यूहरूको उहाँहरूको
माया साथ भनौँ।
माया साथ र उहाँहरूको जुन कन्सेप्ट त्यसलाई नै निरन्तरता दिँदै स्याउली बजारसम्म आइपुगेका छौँ। सबैजनाले माया गरिदिनु भएको छ, माया गर्नुहोला।
देवघाटबाट कसरी सुध्रिनु भयो?
आजसम्म सुध्रिएको छु, अब भन्न सकिन्न त्यो त, अब एकदम एकदम अस्मिताले नै हो त्यहाँ सुधार्न लिएको भन्ने कुरो।
अस्मिताको कारण सुध्रिनु भने। ए ओके, अब तपाईँ यहीँ हुनुहुन्छ, निर्देशक, सँगै गीत को एउटा टिम पनि र नेपालको सञ्चालक पनि होइन, राजन छेत्री, बालकुमार श्रेष्ठ र तपाईँको यो सहकार्य कहिले टुटेको छैन। कस्तो रह्यो यो टिमसँग काम गर्दा?
सबैभन्दा पहिला सबैजनालाई नमस्कार साथीहरूलाई। हामीलाई यो एउटा जुन अलिकति प्रचार प्रसारको लागि एउटा जुन ठाउँ दिनुभयो त्यसलाई धेरै धेरै धन्यवाद। आज चाहिँ एउटा राम्रो कार्यमा आइयो, अन्तिम अन्तिम दिन रहेछ तर राम्रो कार्यमा आएर मन प्रफुल्लित भएको छ। साथमा मन प्रफुल्लित हुनुको अर्को कारण पनि हाम्रो स्याउली बजार गीत आएको छ, अघि हाम्रो साथीहरूले भनिसक्नु भयो। मलाई हरेकचोटि काम गर्दाखेरि चाहिँ नयाँ चुनौती थपिएको जुन कुरा म महसुस गर्छु कि मैले। अब एकजना दुईजना कलाकार त नर्मल जसले पनि निर्देशन गरिरहेको हुन्छ, म चाहिँ प्रायः जसो 8-10 जना 12-15 जना 19-20 जना कलाकारहरूलाई चाहिँ मैले निर्देशन गरिरहेको हुन्छु। विशेष गरी हाम्रो ई नेपाल रोदीघरको टिम भन्छु म। अब हामीले योभन्दा अगाडि गरेका गीतलाई पनि दर्शकहरूले थुप्रै गीतहरूलाई मन पराइदिनु भएको छ। अहिले पनि हामीले टिमकै गीत लिएर आएका छौँ होइन। अब पक्कै पनि दर्शकहरूको माया बढ्ने क्रम जारी छ र यो गीतलाई पनि मन पराउनुहुन्छ भन्ने मैले आशा लिएको छु।
अब तपाईँ भजन गायक, अब यो टिमभन्दा अलिकति फरक सायद यहाँ यो गीतको टिममा त तपाईँ हुनुहुन्न, तैपनि रमाइलो गर्नुभयो तपाईँले पनि भित्र गएर एक माया सखीको भजन सुन्यो।
सबैलाई राधे राधे, श्री कृष्ण भगवानको सबैलाई आशीर्वाद। र यो स्याउली बजारसँग म टिम नभए पनि म बिहान 7 बजेदेखि
स्याउली बजार चाहिँ छु
राति 3 बजे, बिहान 3 बजेसम्म
होइन, खासमा उहाँलाई नि हामीले चाहिँ तपाईँको स्वस्थानी वाचन मार्फत हामीले ई नेपाल रोदीघरको टिममा भित्राइसकेका छौँ।
भित्राउनु भयो।
एकदमै नेपालको एउटा चाहिँ सदस्यमा भित्रिसकेको छु र यो टिममा रहेर काम गरिराख्दाखेरि हामी छोटो मिठो यात्रा पनि गर्न पायौँ। देवघाटको यात्रा, स्याउली बजारको सँगै सुटिङ, आज यो योगमाया सखीजीको यो श्रीमद् भागवतको वाचनको आज अन्तिम दिनमा पनि आएर यो टिमसँगै यो रमाइलो गर्न पाइयो, अत्यन्तै खुसी छौँ। सबैले नेपाल रोदी घर, त्यसै गरेर हाम्रो स्याउली बजार र नेपालबाट आउने सम्पूर्ण र सम्पूर्ण हाम्रो गीत सङ्गीतलाई नै माया गर्नुहोला। यसरी लोक सङ्गीतलाई र आफ्नो सनातन हिन्दू सनातन धर्मलाई सबैले रक्षा गरौँ, धर्मो रक्षति रक्षित भन्छ, धर्मको रक्षा भयो भने हामी सबैको रक्षा हुन्छ भन्दै सबैलाई राधे राधे भन्छु।
हस्, अब म यतै आउँछु।
बेला यी नेपाल रोधीघरका कलाकारहरूलाई स्वागत कार्यक्रम गरिरहेको छौँ हामी। गायिका अस्मिता डल्लाकोटी, रेणुका भट्टराई, त्यसै गरी बालकुमार श्रेष्ठ, विष्णु शर्मा यी नेपाल रोधीघरका सञ्चालक, प्रदीप तिवारी प्रभु एकदम कथा वाचनमा उक्त हुनुहुन्छ। आदरणीय रवि कार्कीज्यू, सबै सहयोगीलाई स्वागत सम्मान गर्दै हामी यति बेला मन्दिर प्रवेश गर्दैछौँ। नजाउँ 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 नजाउँ, नाचौँ नाचौँ, जाउँ जाउँ अगाडि जाउँ अगाडि थोरै थोरै।
गर्नुभयो, यसको लागि पनि म धेरै सराहनीय गर्छु। र आदरणीय भक्तजनहरू, जुन सुरु दिन ज्ञान कुनै कुराहरू कमी कमजोरी हुन पनि सक्छ, त्यसलाई जे जति गर्न सकियो हाम्रा स्वयंसेवक भाइ बहिनीहरूले जति जे।
पनि हामीलाई आशीर्वाद दिनुहुनको लागि बहुचर्चित लोकदोहोरीको मौलिक कार्यक्रम यी नेपाल रोधीघरको सम्पूर्ण टिम, बहुचर्चित गायक अनि गायिकाहरूको आगमन भएको छ। क्रमशः म यहाँहरूको नाम उच्चारण गर्नेछु। आसन ग्रहण गर्नको लागि सञ्चालक गायक बालकुमार श्रेष्ठलाई म हार्दिक अनुरोध गर्छु। हाम्रो समितिबाट उहाँहरूलाई खादा लगाएर सम्मान व्यक्त गरिदिनु पनि अनुरोध गर्दछु। यसै गरी चर्चित अनि लोकप्रिय गायिका प्यारी बहिनी अस्मिता डल्लाकोटीलाई म आसन ग्रहणको लागि अनुरोध गर्छु। यी नेपाल रोधीघरको निर्देशक त्यसै गरी एडिटर धेरै भूमिका छ दाईको कार्यक्रमलाई सफल पार्नको लागि विष्णु शर्मा आसन ग्रहणको लागि अनुरोध गर्छु। चर्चित गायिका, राम्री गायिका, सबैले मन पराउनु भएकी गायिका रेणुका भट्टराई बहिनीलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यसै गरी चर्चित गायक उहाँ दोहोरी पनि र भजन पनि त्यत्तिकै मिठो गाउनुहुन्छ प्रदीपजी आउनु भएको छ, प्रदीप तिवारी, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्छु। र वास्तविक जिन्दगीमा जाँड खाँदै नखाने, भट्टीतिर जाँदै नजाने, तर पर्दामा जड्या गायकको परिचय बनाएर संसारभरि छाउन सफल गायक भाइ रवि कार्कीलाई मैले देखिरहेको छु, आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी कार्यक्रमलाई सफल पार्नको लागि हाम्रो मिडियाकर्मी साथीहरू अहोरात्र खटिरहनु भएको छ। कमल सरगम भाइलाई म आसन ग्रहणको लागि अनुरोध गर्छु। गोपाल भाइलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। सञ्जय पोखरेल, कविराज ढकाल लगायत सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई यथास्थानमा नै आसन ग्रहण गर्नको लागि अनुरोध गर्दै।
सबै सबै भक्तजनहरू, सम्पूर्ण सम्पूर्ण आमा बुवाहरू, अझै बढी मैले दिदीबहिनीहरूको घुइँचो देखिरहेको छु। यहाँहरू सम्पूर्णलाई पुनः कोटी कोटी प्रणाम छ। राधे राधे। र भर्खरै पाल्नुहुने चर्चित गायिका शर्मिला विशी मेरो तर्फबाट र हाम्रो योगमाया सखीजीको तर्फबाट स्वागत छ। म कार्यक्रम चलाउने मान्छे, बोल्न पाएँ भने दिनभरि पनि बोलिदिन्छु, तर यहाँहरू भजनमा नाच्न चाहनुभएको छ होइन? यिनै बजार पक्कै हेर्नुहुन्थ्यो यहाँहरूले। र भर्खरै हाम्रो स्याउली बजार भन्ने गीत पनि बजारमा आएको छ।
त्यही गीतमा एउटा टुक्का बुन्छु, मिल्छ भने यहाँहरूले राधे राधे भनेर एकचोटि ताली बजाइदिनुहोस्। यो हिजो मात्रै बजारमा आएको गीत हो, मन पर्यो भने यहाँले ताली बजाउनु होला, जराकजुरुक उठेर नाच्नु पनि होला। र मसँगै पाल्नुहुने चर्चित गायक अस्मिता डल्लाकोटी, चर्चित गायक रवि कार्की, चर्चित गायिका रेणुका भट्टराई र नेपाल घरका सञ्चालक बहुचर्चित सम्पादक विष्णु शर्मा, त्यसै गरी चर्चित भजन गायक प्रदीप तिवारी, राधे राधे प्रभु, अनि कहिले जाँड नखाए पनि जडिया गायकको उपनामले परिचित चर्चित गायक रवि कार्की, त्यसै गरी हाम्रो गोर्खा चौतारी म्युजिकका सञ्चालक सुनिल सर पनि मैले देखिरहेका छु। त्यसै गरी शर्मिला विशी बहिनीको मैले नाम लिइसकेको छु र सबै सबै विभिन्न मिडियाबाट पाल्नुहुने सबै सबै मिडियाकर्मी साथीहरूको लागि मैले सुरु गरेँ र साथीहरूलाई पनि अटेसम्म स्टेजमा आउनको लागि अनुरोध गरेँ
साथीहरू यथास्थानमा नाच्नु होला है,
र सबै सबै एकदमै पूज्य गुरु ज्यूहरूमा कोटी कोटी प्रणाम छ, नमस्कार, सेवा रहन्छ।
यथास्थानमा नाचिदिनु होला है।
मभन्दा पनि भजन गायक उहाँ खतरा हो। म एउटा टुक्का मात्रै सुरु गर्छु, त्यसपछि यहाँहरू इन्जोय गर्नुहुनेछ। हुन्छ कि हुँदैन? राधे राधे। योग माया सखी मनमा पिर छ कि, योग माया सखी मनमा पिर छ कि, गायिकाबाट बाँचेका भकी स्याउली बजारको प्रभु ज्यूकाको म त स्याउली बजारको सरर रेलैमा भजन गाउँ बेलैमा, सरर रेलैमा भजन गाउँ बेलै, सरर रेलैमा भजन गाउँ बेलैमा।
हे अहिलेको सखी पहिलेको जेरी, राम्रै काम रोज्यौ भविष्य हेरी, स्याउली बजारको प्रभुजी काको
म त स्याउली बजारको सरर रेलैमा भजन गाउँ बेलैमा, सरर रेलैमा भजन गाउँ बेलै, सरर रेलैमा भजन गाउँ बेलैमा। जय बोलो श्री राधे राधे, बोलो साम्ब सदा शिव शङ्कर भोलेनाथको, श्री स्वस्थानी माताको, माता पार्वतीको, सम्पूर्ण कुल देवताहरूको, इष्ट देवताहरूको, आजको आनन्दको, सम्पूर्ण गुरुदेवहरूको, यी नेपाल रोधी घरको, हामी सबैको जय होस्। बोलो राधे राधे। एकचोटि सबैले श्री स्वस्थानी माताको जय जयकार गरौँ, किनभने आज पौष शुक्ल पूर्णिमाको दिनदेखि माघ शुक्ल पूर्णिमाको दिनसम्म चलिरहने स्वस्थानी व्रत कथाको आज अन्तिम दिन, समापनको दिन। यो पूज्य भूमिमा आएर यसरी नेपाल रोधीघरको तर्फबाट हामी सम्पूर्ण टिमले यो माहौल बनाउन पाएका छौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ आदरणीय पत्रकार मित्रहरू लगायत पूज्य गुरुहरू र सम्पूर्ण सम्पूर्ण पारण्य श्रद्धालु भक्तजनहरूलाई राधे राधेको नमन व्यक्त गर्दै अब हामी एकैछिन एक दुईटा टुक्का भजन, हाम्रो रविजी हुनुहुन्छ, हाम्रो कृष्ण दाजी लगायत अस्मिता बहिनी, रेणुका बहिनी, हाम्रो अत्यन्तै प्यारो मान्छे मेरो प्रभु यसरी हाम्रो शर्मिला जी पनि यतै देखिरहेको छु मैले, शर्मिलाजीलाई पनि उच्च सम्मान छ, मेरो प्यारो विष्णु भाइ लगायत सबैलाई सम्मान व्यक्त गर्दै थोरै भजन कीर्तन है त। हे भगवान, श्री स्वस्थानी माता कीर्तन गाउँछौँ माता, श्री स्वस्थानी माता कीर्तन गर्छौँ माता, श्री स्वस्थानी माता कीर्तन गाउँछौँ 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 माता। हरे बोलो श्री स्वस्थानी माताको। आज यो पूज्य भूमिमा अहिले थोरै खल्लो मात्र भए जस्तो भयो, थोरै भजन गाउने भनेपछि खैजरी मुद्रा पनि भगा भए, दुई जोर मादल पनि भगा भए, सुनमा सुगन्ध हुने थियो, तर पनि खैर केही छैन। यो माहौललाई जुटाइदिनु हुने पहिला त मित्र भन्न पर्थ्यो, अब साथी भन्न पर्थ्यो, अहिले चाहिँ माता हुनुभएको छ। योग माया अत्यन्तै प्रिय मान्छे मेरो, यहाँलाई हृदयदेखि सम्मान छ, आदरणीय गुरुलाई पनि सम्मान छ भन्दै फेरि यता गाउँछु। मलाई यी नेपालबाट स्वस्थानी गुरु भनेर चिन्नु भएको छ, स्वस्थानी बाचक भनेर चिन्नु भएको छ धेरैले है।
यहाँले माया गर्नु, त्यहाँ बनेका टुक्काहरू एक दुईटा हामी प्रस्तुत गर्दैछौँ। यिनी बाटोतिर सबैले माया गर्नु भन्दै हे हरे चले महादेव सती देवी बोकेर, चले महादेव सती देवी प्रभु चले महादेव सती देवी बोकेर, हे चले महादेव सती देवी हे भगवान चले महादेव सती देवी बोकेर, हे चले महादेव सती देवी बोकेर। हरे बोलो श्री मुक्तिनाथ धामको। हे हरि, त्यसै गरी भगवान भन्नुहुन्छ मुक्तिनाथ धाममा गएर दर्शन गर्यो भने, दिव्य भूमिको पूजा आराधना गर्यो भने मनोआकांक्षा पुरा हुन्छ। त्यसैले त श्री मुक्तिनाथ काली गङ्गा कागवेनी, ए श्री मुक्तिनाथ काली गङ्गा कागवेनी, ए श्री मुक्तिनाथ काली गङ्गा लौ हेर श्री मुक्तिनाथ काली गङ्गा काग हरि हरि श्री मुक्तिनाथ काली गङ्गा कागवेनी। हरि यता मैले एक्लै भजन कीर्तन गरिराख्दाखेरि उताबाट फेरि माताहरूले देवीहरूले फेरि लौ शिवजीले मात्र भजन गाउनुभयो, पार्वतीको त पालै आएन भनेर उता रुष्ट हुन सक्नुहुन्छ। त्यसैले त बोलो श्री माता पार्वतीको। ल यता बहिनीहरूको पनि एक दुईटा भजन सुनाऊ यता।
हे माता तिम्रै नाममा ताली बजे ठाउँ ठाउँमा,
हो त नि माता तिम्रै नाममा ताली बजे ठाउँ ठाउँमा, ए माता तिम्रै नाममा ताली बजे ठाउँ ठाउँमा, ए माता तिम्रै नाममा ताली बजे ठाउँ ठाउँमा, माता तिम्रै नाममा ताली बजे ठाउँ ठाउँमा, ए माता तिम्रै नाममा ताली बजे ठाउँ ठाउँमा, ए माता तिम्रै नाममा ताली बजे ठाउँ ठाउँमा, माता तिम्रै नाममा ताली बजे ठाउँ ठाउँमा, ए माता तिम्रै नाममा ताली बजे ठाउँ ठाउँमा, माता तिम्रै नाममा ताली बजे ठाउँ ठाउँमा।
सबैले खोइ त।
हरे त्यसैले त भगवान भन्नुहुन्छ भगवानकै पूजा लाउला ए प्रसाद खाउला मेवा, भगवानकै पूजा लाउला। यसरी श्रीमद् भागवत वाचन गरौँला अनि प्रसाद खाउला मेवा, नाचे पनि गाए पनि यसरी थपक्क नबसिकन मजाले ताली बजाए पनि उनै प्रभुजीकै सेवा। सबै जाँदा तीर्थ ए जाऊ जाऊ लाग्यो सबै जाँदा खोइ त ताली, ए जाऊ जाऊ लाग्यो सबै जाँदा तीर्थ, ए जाऊ जाऊ लाग्यो सबै जाँदा तीर्थ, भगवान जाऊ जाऊ लाग्यो सबै जाँदा तीर्थ, ए जाऊ जाऊ लाग्यो सबै जाँदा तीर्थ। हरे बोलो श्री साम्ब सदाशिव शङ्कर भोलेनाथको। हे भगवान बाबा भन्यो आमा भन्यो अनि सबै आफन्तहरू भन्यो, भन्यो छोरा छोरी बाबा भन्यो आफन्तजन भन्यो, अनि लास्टमा उनी आफैले जन्माएका कि भन्यो छोरा छोरी झेल्नु पर्दो रहेछ आखिरी नै दुःख हामीलाई, ए नमरुन्जेलभरि। अब के भन्छन् लास्टमा? हरे छैन माया घरैको ए धोको दिरी थाइको, छैन माया घरैको ए धोको दिरी थाइको, छैन माया घरैको मलाई धोको दिरी थाइको, छैन माया घरैको ए धोको दिरी थाइको, छैन माया घरैको ए धोको दिरी थाइको, छैन माया घरैको। हरे बोलो श्री मुक्तिनाथ धामको, पशुपतिनाथ भगवानको, नेपाल आमाको। यता बहिनीको अब पालो दोहोरी खेल्न पर्यो नि त होइन?
अब हाम्रो आदरणीय दिदीले यति ठुलो पूजा सम्पन्न गर्नु भएको छ आज अन्तिम दिन। दिदीप्रति एकदमै धेरै सम्मान छ माताप्रति। यस्तो पुण्य कामहरूमा सकेसम्म दान गर्यो भने पुण्य मिल्छ भन्ने कुरा छ। त्यसैले हे पिर मानेर हुन्न दान दिएर सकिन्न, पिर मानेर
अनि हुन्न दान दिएर सकिन्न, पिर मानेर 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 हुन्न दान दिएर सकिन्न।
हे हे हे
धूप दीप आरती
बल्ल भगवानका साथी धूप दीप आरती, हरि भगवानका साथी धूप दीप आरती, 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 भगवानका साथी धूप दीप आरती। हरे
हे दर्शन पाइयो माताको धन्य जन्मदाताको, हे
दर्शन पाइयो माताको धन्य जन्मदाताको, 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 दर्शन पाइयो माताको धन्य जन्मदाताको। हरि हरि।
हे पर्यो हामी शरण हुन्छ पाप हरण, पर्यो हामी
शरण हुन्छ पाप हरण, हो तनि देवताकै शरण हुन्छ पाप हरण, हे प्रभुकै शरण हुन्छ पाप हरण, हे प्रभुकै शरण हुन्छ पाप हरण, हाम्रो प्रभुको शरण हुन्छ पाप हरण।
हरे हुँदैछ ल ल ल गङ्गा जल निर्मल, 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 हुँदैछ ल ल ल गङ्गा जल निर्मल।
हरि हरि ए ए
हरे
हे भगवान, व्रत बस्नु एकादशी अनि पूर्णिमाको तीर्थ जानु काशी, व्रत बस्नु एकादशी भगवान भन्नुहुन्छ नि पूर्णिमाको पनि तीर्थ जानु काशी, पक्कै मुक्ति पाउँछौ भक्त धर्म कर्ममा। यसै गरी हामीले मन लासी छैन माया गरेको, ए धोको तीर्थको छैन माया गरेको, ए धोको तीर्थको छैन माया गरेको, ए धोको तीर्थको छैन माया गरेको, भगवान धोको तीर्थको छैन माया गरेको, धोको तीर्थको छैन माया गरेको। हरि बोलो श्री विन्ध्यवासिनी माताको, बागलुङ कालिका माईको, जलेश्वर धामको, आजको आनन्दको। ल यता बहिनीहरूको पनि यता मुस्ताजीको पनि सुनौ।
हे हामी सबै भक्तहरूको हुने रहेछ जय, हामी सबै भक्तहरूको हुने रहेछ जय, तीर्थ व्रत गर्न परे भगवानको शरणमा गए, भगवानकै भक्ति छ, हे कतिको शक्ति छ, भगवानकै भक्ति छ,
कतिको शक्ति छ भगवानकै भक्ति छ, कतिको शक्ति छ भगवानकै भक्ति छ, कतिको शक्ति छ भगवानकै भक्ति छ, कतिको शक्ति छ भगवानकै भक्ति छ, कतिको शक्ति छ भगवानकै भक्ति छ। हरे। यसै गरिकन आज यो पुण्य स्थानमा योगमाया सखीजीले जसरी यो श्रीमद् भागवतको वाचन गर्नुभयो, यसै गरी आज यो जुन ठाउँमा सफल भएको छ यो वाचन अब हाम्रो तर्फबाट, नेपाल रोजीघरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यो तपाईँको यात्रा कुनै बाधा अडचनले नरोकिकन अन्तकालसम्म रहिरहेकोस् र यो हिन्दू सनातन धर्मको यसै गरी प्रचार प्रसारमा लाग्नुहोला भन्दै सम्पूर्ण गुरुहरूमा पनि नमन व्यक्त गर्दै र योगमाया सखीलाई पनि यो यात्रा यसै गरी अगाडि बढिरहोस् भन्ने शिव शङ्कर भोलेनाथसँग वरदान माग्दै मैले यो अब थोरै यता एउटा ट्र्याकमा पनि हाम्रो छोटो मिठो नाच्नलाई खासै रमाइलो भएन कि जस्तो लाग्यो, होइन त? हो कि होइन? ल आजको यो माहौल बनेको भाइ नेपाल रोजीघरको लागि जोरदार तालीले सम्मान व्यक्त गरौँ त। ल ल, यो हो नि त माहौल। यतातिर अलि अल्छी किन हो खासै? आज पूर्णिमाको व्रत भएर होला हो, अहिले प्रसाद खानुपर्छ, बेलुका पूर्णिमाको अर्घ दिएपछि अनि मजाले खाने हो, अहिले केही टेन्सन नगर्नु।
ल यता टन्ट्याङ मन्ट्याङ मिलाउँदै गर्दासम्म फेरि गफ लाउनु पर्छ कि फेरि होइन यता। हरे थोरै कृष्ण भजन पनि गाउँ होइन त। बोलो श्री कृष्ण गोविन्द हरे मुरारेको। हरे आज राति कृष्णजीको चोला हेर्न जाने सबैले है त। आज राति कृष्णजीको चोला हेर्न जाने, 1600 गोपिनी र कृष्ण साथमा लाने, कल कल यमुनाको पानी तिर्खा लाग्यो है बरानी। सबले कल कल यमुनाको पानी तिर्खा लाग्यो है बरानी। हे कल कल यमुनाको पानी तिर्खा लाग्यो है बरा। हरे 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 कल कल यमुनाको पानी तिर्खा लाग्यो है बरा, तिर्खा लाग्यो है बरानी। हे भगवान बोलो श्री राधा मैयाको। हरे वृन्दावनको झिलिमिली गाई बाछाको साथ होइन त योगमायाजी, वृन्दावनको झिलिमिली गाई बाछाको साथ, ए कहिले पनि नछुटोस् है चाँदनीको रात, कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। हे कल कल यमुनाको पानी तिर्खा लाग्यो है परा। हे कल कल यमुनाको पानी तिर्खा लाग्यो है परा, तिर्खा लाग्यो है परानी। बोलो श्री रामचन्द्र भगवानको। हे भगवान गोकुलैमा कृष्णजी अयोध्यामा राम, होइन त? हो कि होइन? बोलो रामचन्द्र भगवानको, सीता मैयाको, अयोध्या धामको। गोकुलैमा कृष्णजी अयोध्यामा राम। ए राम नाम सत्य छ भजौँ राम नाम, ए राम नाम सत्य छ भजौँ राम नाम। ए रामको पैतालामा कदम फुल लेखेको, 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 हरि हरि रामको पैतालामा कदम फुल लेखेको, ए रामको पैतालामा कदम फुल लेखेको। हरे बोलो श्री राम सीता भगवानको। हरे भक्तजनलाई पूजा गरे वरदान पाउने आशा हो कि होइन त? सबैजना त्यही आशले आउनु भएको छ नि, अरू केही होइन, पुण्य कमाउनको लागि, दान धर्म गर्नका लागि आएका हौँ हामी। भक्तजनलाई पूजा पाठले दान कमाउने आशा, सत्ययुगमा रामलाई पनि भात बनी बासा, कल कल यमुनाको पानी तिर्खा लाग्यो है बरानी। हे कल कल यमुनाको पानी तिर्खा लाग्यो है बरानी भन्दै।